ल, अब नेक्स्ट टपिक भन्नु भनेको कन्स्ट्रक्सन अफ रुट लोकस। अब चाहिँ हामीले रुट लोकस चाहिँ कसरी कन्स्ट्रक्ट गर्छौँ भन्ने कुरा देखाउने काम भयो। यसको लागि हामीसँग 9-10 वटा रुल्स छन्। त्यो रुल्सले के के भन्छ पहिला सर हेरौँ है त। Rules for manual calculation and construction of root locus. एउटा रुट लोकसको पाथहरू चाहिँ के कस्तो छ त्यो फाइन्ड आउट गर्नुको लागि। Next, analysis and design using के त रुट लोकस कन्सेप्ट, त्यो कन्सेप्ट युज गरेर एनालाइसिस एन्ड डिजाइन गर्छौँ। त्यसपछि लास्टमा स्टेबिलिटी एनालाइसिस युजिङ के त आरएच क्राइटेरिया गर्छौँ। जुन आरएच क्राइटेरिया भन्नु भनेको हाम्रो के त अघिल्लो स्टेबिलिटी च्याप्टरको 4 टु 8 मार्क्समा सोधिराख्ने कुरा। सो हाम्रो अलिकति यताको 4 मार्क्सको कुराहरू चाहिँ नि इन्क्लुड गरेर बाँकी न्युमेरिकलमा 8 मार्क्स रुट लोकसबाट दिएर 8 + 4 12 मार्क्सको इन जेनरल सोध्न सक्छ। यो चाहिँ आउट अफ 80 मार्क्सको क्वेसन हुँदाखेरि है। रुल 1ले के भन्छ त भन्दाखेरि रुल्स फर ड्रइङ रुट लोकसमा रुल 1ले के भन्छ, the root locus is symmetrical about real axis. Root locus छ अथवा जुन हाम्रो एक्चुअल पाथ छ, लोकस भनेकै हाम्रो के हो त पाथ हो। के हुन्छ त रियल एक्सिसको अबाउटमा सिमेट्रिकल हुन्छ। भन्नु भनेको this is our real axis, this one is our imaginary axis. So suppose यतातिर यहाँ पाथ छ भने यो यतिमै सिमेट्री भइ नै हाल्यो। यता माथितिर यस्तो कतै आउँछ भने ठ्याक्कै त्यसको अपोजिट मिरर तल बन्ने भयो। यतातिर यसरी जान्छ भने त्यसकै ठ्याक्क तलतिर यसरी नै आउने भयो। यसरी नै घुमेर हाम्रो आउँछ रुट लोकसमा, सिमेट्रिकल हुन्छ। इफ हाम्रो सेकेन्ड क्वाड्रेन्टमा जे छ त्यसको एक्ज्याक्ट कपी चाहिँ नि हाम्रो थर्ड क्वाड्रेन्टमा आउँछ, रिफ्लेक्सन भएर, रिफ्लेक्सन। नेक्स्ट रुल टूले के भन्छ त भन्दा र root locus starts from open loop pole. सुरुमा के त के इक्वल्स टु जिरोमा भएको यो पोजिसनमा भएको पोलबाट स्टार्ट हुन्छ, त्यसपछि and terminate to open loop zero. त्यसपछि यतै जाँदाखेरि लास्टमा जेरो छ भने जेरोमा टर्मिनेट हुन्छ, होइन भने चाहिँ हाम्रो के त इन्फिनिटीमा टर्मिनेट हुन्छ। त्यो कन्डिसन हामी हेरि नै हाल्छौँ के त at k equals to infinity.
minus
हजुर। त्यसपछि नेक्स्ट एक्जाम्पल 5.3 मा consider the system with open loop transfer function GS भनेर एउटा एक्जाम्पल दियो। यो लुप के अरे हाम्रो रुल्सहरू एन्ड एक्जाम्पलहरू सँगसँगै हेर्दै जाउँ भन्नलाई। So consider the open loop transfer function GS equals to 1 by S, S plus 1, S plus 2 भनेर दियो। भन्नाले यहाँनिर के छ त 3 रुट्स छन् हामीसँग, 3 पोल्स छन् खासमा। अझ एउटा पोल एट 0, एउटा pole at s equals to -1, एउटा पोल भनेको at s equals to -2 छ। एन्ड फिडब्याक, युनिटी फिडब्याक दियो HS equals to 1। क्वेसनले के भन्यो, sketch root locus of given system. यो सिस्टमको चाहिँ नि रुट लोकस ड्र गर्नुहोस् भनेर क्वेसनले सोध्यो। सो फर्स्टमा हाम्रो काम के गर्छौँ त determine open loop poles and zeros and plot them on the graph. क्वेसनले के भन्दैछ, the pole is indicated by cross sign भनेर हामीलाई थाहा छ, यो लेखिराख्नु पर्दैन, जस्ट हामीलाई मेमोराइज गर्नलाई मात्र हो। त्यस्तै the zero is indicated by के त जिरो साइन अथवा हाम्रो ओ साइनले, जिरो अथवा ओ साइनले। For above question open loop poles कहाँ कहाँ छ त यो S, S plus 1, S plus 2 equals to 0। So either S equals to 0 हुन्छ or S plus 1 equals to 0 हुन्छ, that means S equals to -1 मा, and or S plus 2 equals to 0, so S को भ्यालु कति त -2 रहेछ। सो ओरिजिन -1 र -2 मा चाहिँ हामीसँग के रहेछ त ओपन लुप पोल्स रहेछन्। सो अब यसलाई प्लट गर्दाखेरि ल मैले यहाँनिर देखाउन खोजेँ, उसमा 3 सेलेक्ट होला होइन, होइन हाम्रो स्क्रिन 2 होला ओबिएसको। ओके, मैले के लिन्छु त भन्दा यहाँनिर ग्राफ लिन खोज्छु, इन्टरेक्टिभ एप्लिकेसन। ओके, हाम्रो पोल्स कहाँ कहाँ आयो त एउटा ओरिजिनमा आयो,
एउटा
ओरिजिनमा पोल, त्यसपछि एउटा -1 मा पोल, एन्ड अर्को कति थियो -2 मै थियो सायद, यस -2 मा पोल भयो। सो यति काम गर्यो हामीले। अब यसलाई अलिकति जुम गरौँ। ल यसरी हाम्रो फर्स्ट रुल नम्बर 3 को फर्स्ट स्टेप हामीले सक्यौँ। त्यसपछि ओपन लुप 0 छ त यहाँनिर छैन, माथिको यो भन्नु भनेको गेन कन्स्ट्यान्ट के मात्र हो। यहाँनिर समथिङ एस प्लस माइनस ए को टर्ममा हुन्थ्यो भने बल्ल यसले के दिन्थ्यो त? हाम्रो ओपन लुप जेरोको कुरा दिन्थ्यो। अब एस माइनस ए दिएको हुन्थ्यो सिस्टममा भने त्यो भन्नु भनेको के त? Zero at S equals to plus A हुन्थ्यो। भन्नु भनेको राइट हाफ प्लेनमा, त्यो हाम्रो के त नचाहिने केस हो। त्यस्तै S minus sorry S plus A हुन्थ्यो भने एस इक्वल्स टु कहाँ त माइनस एमा हामीले जिरो भेट्थ्यौँ, ओपन लुप जिरो भन्नु भनेको हाम्रो लेफ्ट हाफ प्लेनमा हुन्थ्यो, त्यो चाहिँ हामीलाई के त चाहिने कुरो हुन्थ्यो। त्यस्तै त्यही कुरा नै हाम्रो के त फर the पोलको लागि पनि हुन्छ। ल, रुल नम्बर 3 सम्मको हाम्रो सकियो, अथवा हाम्रो फर्स्ट स्टेप 1, स्टेप 2, स्टेप 3 भन्ने टाइप्सको जस्तो कुरा भयो। रुल 4 ले के भन्छ? The number of branch of root locus, root लोकसको branch निकाल्छौँ अरे। अब त्यो ब्रान्च चाहिँ कतिसँग इक्वल हुन्छ त भन्दाखेरि त्यो ब्रान्चलाई हामीले एनले रिप्रेजेन्ट गर्छौँ। एनको भ्यालु पीसँग बराबर हुन्छ वेन हाम्रो number of poles is greater than number of zeros। यहाँनिर अहिले के छ त? नम्बर अफ पोल्स हामीसँग कति छ? 1 2 3 छ, 3 पोल्स छ। एन्ड नम्बर अफ जिरो कति छ त हामीसँग? 0 छ। So 3 is greater than 0, pole is greater than 0। So हाम्रो के हुने भयो त अहिलेको लागि condition n equals to number of pole भयो। मेन के छ त? P greater than Z हुँदा। सिमिलरली हाम्रो के त इफ यता स्क्रिन राखौँ, ओके ल। त्यसपछि n equals to z हुन्छ कति बेला त? वेन हाम्रो number of zero is greater than number of pole। Similarly n equals to either p or z any लेखे हुन्छ वेन कति बेला त if z र p को भ्यालु चाहिँ हामीसँग के छ त इक्वल छ भने। अब माथिको इक्वेसनमा हेर्दाखेरि के छ त? Number of open loop poles p को भ्यालु 3 छ, number of open loop zero चाहिँ कति छ? 0 छ। So since 3 is greater than 0 हाम्रो नम्बर अफ रुट लोकसको प्लुरल लोकी भनेर भन्छौँ। So n equals to p equals to 3 since p is greater than z।
हजुर,
यस, यो क्वेसनको लागि n equals to p गर्नु पर्यो।
ए, पोल जिरो भन्दा पोल बढी भयो भने यहाँ पोल र जिरो बराबर गरिदिनु। अनि पोल बढी भयो भने, के अरे जिरो बढी भयो भने, जिरो बढी भयो भने
जिरोको काउन्टसँग बराबर गरिदिने।
माथिको जिरो जति छ माथि आयो भने जिरोसँग बराबर गरिदिने। तर चारवटा भयो भने दुईटा बनाइदिने घटाएर फेरि पोललाई।
चारवटा भन्नाले कस्तो?
माथि जिरो जिरो जस्तो चारवटा आयो, पोल दुईटा आयो भने।
ए ओके, माथि जिरोको काउन्ट चारवटा, पोलको काउन्ट दुईवटा छ भने हाम्रो नम्बर अफ रुट लोकस भन्नु भनेको 4 हुने भयो।
बाँकीको
एक्ज्याक्टली
पछाडि दुइटै बराबर हो भने जुन लेख्ने भयो।
भन्नाले हाम्रो पोल र जिरोको काउन्टमा जुन चाहिँ बढी छ त्यो चाहिँ हामीले पेस्ट गर्छौँ यहाँनिर।
समराइज गर्दाखेरि पोल र जिरोमा जुन बढी छ त्यसैलाई काउन्ट गर्ने।
यस। नेक्स्ट कता गयो? रुल 5। रुल 5 ले के भन्छ भन्दा any point on real axis is a part of root locus if and only if number of poles and zeros to the right is odd in above question. अब हाम्रो डिजिटल कन्ट्रोल सिस्टममा हाम्रो ट्रान्सफर फङ्सन आउने बेलामा के थियो त? अलवेज कन्स्ट्यान्ट बाई समथिङ हाम्रो यहाँनिर के त पोल्सको इक्वेसन मात्र हुन्थ्यो। सो त्यहाँनिर हामीले के गर्थ्यौँ त? राइटमा त्यो पोजिसनमा बसेर त्यहाँबाट राइटमा odd numbers of poles मात्र हेर्थ्यौँ हो। अब बट यहाँनिर के हुन्छ त कन्ट्रोल सिस्टमको केसेसमा क्वेसनहरू आउँदाखेरि बोथ हामीलाई पोल पनि दिएको हुनसक्छ, जिरो पनि दिएको हुनसक्छ। सो अब जिरोलाई एक्सक्लुड गरिँदैन कि हामीले के गर्छौँ त कुनै पोजिसनमा बसेर त्यहाँबाट राइट मोस्टमा नम्बर अफ पोल र जिरो दुइटै काउन्ट गरिन्छ। हाम्रो जस्तै ल यहाँनिर इक्जाम्पल हेरौँ है त। मैले यहाँ फर्काएँ, सेभ टु। ल सपोज अहिलेको केसमा हामीसँग के छ त? यहाँ यता जिरो भइदियो, यहाँ पोल छ, यहाँ पनि पोल राखेँ, यता बिचमा कतै जिरो छ है त हामीसँग। भनेपछि के हेर्छौँ त यो केसमा भन्दाखेरि लेफ्टबाट हेर्दाखेरि यहाँ जिरोसम्म पुग्दैछौँ भने अब यता राइट मोस्टमा त्यसको 1 2 3 4 5 यो टोटल जिरोलाई पनि फाइभलाई पनि सरी पोललाई पनि इन्क्लुड गरेर चाहिँ हामीले यसरी सिस्टम हेर्छौँ। अब त्यहाँनिर अड नम्बर छ भने के राख्ने त? हाम्रो रुट लोकस पाथ राख्ने, इभन छ भने नो पाथ अथवा नो लोकस।
यसमा चाहिँ पुरै पाथ भन्ने।
यस, होइन, यहाँबाट फेरि यता हेर्दाखेरि त फेरि बिचमा इभन आयो भने इभनवाला त फेरि हामीले डिसजोइन्ट गर्नु पर्यो।
पुरै ए टु जेडै जान्छ भन्ने त छैन।
ए, त्यसमा दुईटै रुल हुन्छ अड इभेन्ट।
यस, अड इभेन्टकै कुरा हुने हो यहाँ पनि।
त्यसमा चाहिँ पुरै दुइटै नै।
ल, अब staying at zero, staying at zero भन्नु भनेको हाम्रो कहाँ छौँ त? हामी ओरिजिनमा छौँ। ओरिजिनमा भएको बेलामा number of poles and zeros to the right are zero। यहाँ हामी के छ त, यो सिस्टममा आऊ। यो ओरिजिनमा बसिरहेको बेलामा यहाँबाट राइटतिर हुने नम्बर अफ पोल्स र नम्बर अफ जिरो हामीलाई चाहिँदैन, किनभने राइट हाफ प्लेन हो। त्यही भएर हामीले के त त्यसको भ्यालु जिरो राख्छौँ। सो यतातिर छँदै छैन भने हाम्रो के त रुट लोकस हुने कुरै भएन। सो राइट हाफ प्लेनमा रुट लोकस हाम्रो हुँदैन। Next, staying at -1। Staying at -1मा छ भने number of poles and zeros to the right is 1, which is odd. So root locus lie in between 0 to -1। यो कुन बेला त हाम्रो यो कन्डिसनको लागि गर्दैछौँ। सो एकचोटि फेरि यहाँनिर मैले ग्राफ प्लट गरेँ ओबिएसमा, ठिक छ स्क्रिन। ल, हामी एउटा ओरिजिनमा पोल छ हाम्रो, एउटा -1मा पोल छ, अर्को कति थियो त -2मा पोल थियो। ल, ओरिजिनमा बसेर राइटतिर हेर्दाखेरि neither number of odd number of pole छ नर जिरो छ। सो यतातिर हाम्रो एक्जिस्ट गर्ने भएन, नो एक्जिस्ट, डज not भन्नु।
उतापट्टि चाहिँ भए पनि राख्नै पऱ्यो नि सकिहाल्यो।
यस। त्यसपछि वानमा बसौँ। वानमा बसेर हेर्दाखेरि राइटमा हेर्दा टोटल नम्बर अफ जिरोज र पोलको सम कति छ? वान छ। वान भन्नु भनेको अड हो। अड हो भने हाम्रो के गर्छौँ त यहाँ यस, यो जिरो जिरो वालाको त हामीले हेरिसक्यौँ।
वानबाट हेर्दा कि जिरोबाट हेर्दा?
जिरोबाट हेर्दाखेरि यतातिर के छ त? छैन, त्यही भएर यतातिर डज not exist भन्यौँ, डज not exist. अब यो जुन -1मा भएको पोल छ, यहाँ बसेर राइटतिर हेर्नु पर्यो। राइटतिर हेर्दाखेरि कतिवटा छ? जिरोमा भएको एउटा पोल छ। नम्बर अफ पोल र नम्बर अफ जिरो भनेकै एउटा पोल मात्र छ, that is one. So one भन्नु भनेको अड हो। अड हो भने यहाँनिर के त रुट लोकस एक्जिस्ट गर्छ। यो भयो। त्यसपछि टूमा बसेर हेरौँ। टूमा बसेर हेर्दाखेरि के छ त? टूमा बसेर हेर्दाखेरि राइटतिर हेर्दा वान टू, टू भन्नु भनेको इभन हो। इभन हो भने यसमा पनि के हुने भयो त? यहाँनिर पनि डज not exist, ठिक छ। त्यसपछि अर्को चाहिने अब staying away from -2। अब -2 भन्दा पर यता कतै बसेर हेर्छौँ भने यहाँबाट राइटमा हुने number of poles and zero कति छ त? वान टू थ्री, तिनवटा छ, तिनवटा अड आयो।
छैन।
अड आयो भने यता पनि के हुने भयो त? रुट लोकस एक्जिस्ट हुने भयो। सो हाम्रो रुट लोकस
-2बाट इन्फिनिटीतिर चाहिँ बन्ने भयो।
यस, माइनस
-2बाट इन्फिनिटीतिर, के अरे, इन्फिनिटीबाट -2तिर चाहिँ, के अरे, यता लेफ्ट राइट साइड चाहिँ।
हजुर, यता माइनस इन्फिनिटी पोजिसनमा बसेर राइटतिर हेर्दाखेरि के छ त हामीसँग? 1, 2 and 3 pole छन्। थ्री भन्नु भनेको हाम्रो न odd quantity. So odd quantity हो भने यहाँनिर के त रुट लोकस एक्जिस्ट गर्ने भयो। सो के के छ त हामीसँग? माइनस इन्फिनिटी टु -2सम्ममा छ एउटा, -2देखि -1मा छैन, -1देखि जिरोमा फेरि के छ त छ। भनेपछि यसरी टु पार्ट्समा यहाँ र यहाँनिर ब्रेक भयो हाम्रो रुट लोकस, राइट? अनि हेर्नु त हाम्रो रुल टूले के भन्दै थियो? रुल टूले root locus starts from open loop pole at k equals to 0 and terminates open loop 0 भनेर भन्दै थियो। जिरो नभएको केसमा के त इन्फिनिटीमा हुन्थ्यो। सो हामी ओरिजिनबाट हेर्छौँ भने यो ओपन लुप पोल छ यहाँनिर, ओपन लुप पोलबाट स्टार्ट भएर यहाँसम्म जाँदै थियो, बिचमा ब्रेक भयो, ब्रेक अथवा ब्रिज पनि भनेर भन्छौँ हामी। त्यसपछि के त -2देखि कहाँ त माइनस इन्फिनिटीमा। If zero हुन्थ्यो भने जिरोमा टर्मिनेट हुन्थ्यो, होइन भने के त हाम्रो माइनस इन्फिनिटीमा गएर चाहिँ नि टर्मिनेट भयो। यो कुरो बुझ्नुहुन्छ? ल, यस, ल रुल सिक्स। रुल सिक्सले के भन्छ भन्दा asymptotes are straight line along which root locus tends to infinity। अब हाम्रो रुट लोकस मात्र फाइन्ड गर्दैनौँ, अब हाम्रो एसिम्प्टोट पनि निकाल्छौँ। एसिम्प्टोट कस्तो हुन्छ त भन्दाखेरि अब त्यो रुट लोकसको लागि हाम्रो समथिङ एउटा इन्टरसेक्सन पोइन्ट निकालिन्छ इन नेगेटिभ रियल एक्सिस। त्यसबाट हाम्रो इमेजिनरी एक्सिसमा कहाँसम्म plus j omega crossing, minus j omega crossing कहाँ भेटिन्छ तिनीहरू पार्ट खोज्ने। त्यसपछि हाम्रो के त यहाँनिर कति एङ्गल बनाएर अझ एसिम्प्टोट गर्दै गर्दाखेरि हाम्रो एङ्गल त्यो फाइको भ्यालुहरू चाहिँ कति आउँछ भन्ने कुराहरू चाहिँ मेजर गर्छौँ। बिफोर that हामीलाई चाहिने भ्यालु भन्नु भनेको centroid of asymptote sigma a भनेर भन्छौँ। Sigma a, centroid of asymptote. यसको फर्मुला के छ भन्दा Sum of poles minus sum of zeros whole upon number of pole minus number of zeros. यो फर्मुला सम्झिनु पर्यो।
Sum of pole minus sum of pole, sum of zero
Upon number of pole minus number of zeros. ल, सम अफ पोल्स भन्नु भनेको पोल हामीसँग कहाँ कहाँ छ? एस इक्वल्स टु 0मा, -1मा एन्ड -2मा छ यो क्वेसनको लागि। So 0 plus -1 plus -2 minus 0 छैन, सो 0को सम भन्नु भनेको 0 हुने भयो। Whole upon number of pole कति छ त? 3 छ, माइनस नम्बर अफ 0 कति छ त? 0 छ। सो this gives माथि नेगेटिभ 3 बाई तल 3 पोजिटिभ, that भन्नु भनेको -1। सिग्मा ए भन्नु भनेको
माथि राख्दा चाहिँ नम्बर अफ पोल चाहिँ भ्यालु नै राखिदिने।
कहाँनिर यसमा सममा, सम अफ पोल्समा।
सम अफ पोलमा।
यस, भ्यालु नै हाम्रो पोलहरूको सम चाहियो नि त। सो एस इक्वल्स टु कहाँ त एउटा 0मा छ, एस इक्वल्स टु -1मा छ एन्ड एस इक्वल्स टु -2मा छ भने त्यहाँ भ्यालु नै हामीले पुट गर्छौँ। बुझ्नुहुन्छ यो?
सम अफ पोल्सको चाहिँ मैले नम्बर राख्ने हो कि भने त?
होइन, भ्यालु नै राखेर हामी उ गर्छौँ, सम गर्छौँ।
भ्यालु राखेर तल चाहिँ नम्बर राख्ने हो।
ल, यो बुझ्नुभयो? यहाँ माथि चाहिँ सबै पोलहरूको, अब यहाँनिर अहिलेको लागि हामीसँग के छ त? सिम्पल पोल मात्र छ, पछि हाम्रो कम्प्लेक्स पनि आउन सक्छ। सो कम्प्लेक्स पोल्सहरू आयो भने पनि कम्प्लेक्स चाहिँ हाम्रो ए प्लस माइनस जे बीको फर्मेटमा राखेर नै हामीले एडिसन सब्ट्र्याक्सन गर्नुपर्ने हुन्छ। ल, सो अहिले सिग्मा ए को भ्यालु अथवा सेन्ट्रोइड अफ एसिम्प्टोटको भ्यालु कति आयो त? -1। That means के त एस इक्वल्स टु -1 भन्ने पोजिसनमा हाम्रो के छ त? एसिम्प्टोट्सको सेन्ट्रोइड छ। ल, यो ग्राफमा हेऱ्यौँ भने यो जुन x equals to -1 भन्ने छ, यहाँनिर हाम्रो एउटा ओपन लुप पोल पनि थियो, यहीँनिर हाम्रो के आयो त? सेन्टर अफ हाम्रो centroid of asymptote पनि आयो। ल, नेक्स्ट सेन्ट्रोइड एट के त एस इक्वल्स टु -1 भनेर भनिहाल्यौँ। नेक्स्ट रुल 7 ले के भन्छ भन्दा number of asymptotes and angle of asymptotes. Number of asymptote चाहिँ कतिवटा हुन्छ एन्ड के अरे एंगल अफ एसिम्प्टोट कति हुन्छ त्यो निकाल्ने काम। So total number of asymptotes यहाँबाट यो एस इक्वल्स टु -1बाट बनाउने त भनेर त भन्यौँ, तर यताबाट चाहिँ नि कतिवटा बन्ने त पहिला त्यो डिसाइड हुनु पर्यो। सो त्यो निकाल्ने फर्मुला चाहिँ के छ त? Number of P minus number of Z. यो भन्नु भनेको कतिवटा poles? 3 poles minus how many zeros? 0 zeros. So हाम्रो कति त टोटल भ्यालु भनेको 3 एसिम्प्टोट्स हुने भयो। एसिम्प्टोट भन्नु भनेको त्यहाँनिर समथिङ कुनै एक्सिस होला, त्यो एक्सिसलाई के त छोएर जाला जाला जसरी बनाउने एउटा कर्भ, एक्ज्याक्टली टच हुँदैन इन्फिनिटीमा पुग्दासम्म पनि, बट छोला छोला जसरी चाहिँ जान्छ भन्ने कुरा। यो कुरो बुझ्नुहुन्छ। त्यसपछि एङ्गल अफ एसिम्प्टोट यो फाइ निकाल्ने फर्मुला छ। कतिवटा भयो त हामीलाई? कतिवटा 3 एसिम्प्टोट्स चाहियो। सो 3 एसिम्प्टोट हो भने हामीलाई phi 1, phi 2, phi 3 तिनटैको एङ्गल चाहिने भयो। सो फाइ निकाल्ने फर्मुला छ हामीसँग। फाइ is हिजो पढेको 2m plus 1 times 180 degree, त्यसलाई पनि यही number of poles minus number of zeros divide गर्यो भने we get the angle of asymptote. So अब putting this value 2m into sorry 2m plus 1 times 180 degree by p minus z भनेको त हामीसँग कति छ त?
180 plus 1।
यस, अनि हामीसँग उसको भ्यालु p minus z को भ्यालु कति छ त? 3 छ। सो m को भ्यालु हाम्रो कहाँबाट स्टार्ट हुन्छ? 0 1 2 हुँदै हो। सो तिनवटाको लागि 0 1 2 सम्म पुग्नु पर्यो। That means हाम्रो यहाँ m को ठाउँमा अथवा कुनै फर्मुलाले 2n plus 1 देला अथवा कुनै बुकले 2k plus 1 देला। That is यो m भन्नुहोस्, n भन्नुहोस् अथवा के भन्नुहोस्, त्यसको भ्यालु स्टार्ट भनेको कहाँबाट गर्छौँ त हामी? 0 then 1 then 2। So 0बाट start हुँदैछ भने नेक्स्ट हामीले के गर्नु पर्यो त यहाँनिर 2 times 0 plus 1 into what? 180 degree by 3। यो भन्नु भनेको कति हो त हाम्रो? 2 times 0 0, so 180 by 3 भन्नु भनेको 60 डिग्री। सिमिलरली phi 2 भन्नु भनेको 2 टाइम्स m को भ्यालुमा कति त? 1 plus 1 times 180 degree by 3। So this cancel out 60 degree. माथि चाहिँ कति त? 2 1 2 प्लस 3 भनेपछि टोटल कति आयो? 180 डिग्री आयो।
यो कति बेला त m को भ्यालु 0 भएको केसमा, यो कति बेला त m को भ्यालु 1 भएको बेलामा। त्यस्तै 2 times 2 plus 1 times 180 degree by 3, that gives 2 4 5 अनि 6 5 30, 300 degree phi 3 को value, that is m equals to कति त 2 भएको केसमा।
3, 6 5 30, 300
300 degree m को भ्यालु 2 भएको केसमा। योसम्म बुझ्नुभयो? यो phi 1, phi 2, phi 3 निकालेको कुरा। ल, यो क्लियर गरेँ है त मैले। ल, अब यति भइसकेपछि अब हामीलाई यो एसिम्प्टोटको जुन एक्सिसहरू छ त्यसलाई चाहिँ नि ग्राफमा प्लट गर्नुपर्ने भयो। सो यता एक्सिस बनायौँ, यहाँ भयो हाम्रो positive real axis, negative real axis, positive imaginary axis, negative imaginary axis. This one is -1, this one is -2, this one is -3, this one is origin.
Positive real एक्सिसलाई के सिक्नु दियो?
त्यो चाहिने त चाहिँदैन, जस्तो रिप्रेजेन्टेसन मात्र गरेको मात्र। एन्ड पोल्स हाम्रो कहाँ कहाँ छ त? एउटा पोल यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ। अनि हाम्रो सेन्ट्रोइड अफ एसिम्प्टोट कहाँ आयो त? यहाँनिर आयो। सो सेन्ट्रोइड आइसकेपछि अब यहाँबाट हामीले के त एउटा 60 डिग्रीको, एउटा 180 डिग्रीको, एउटा 300 डिग्रीको हामीले के बनाउनु पर्यो त? एक्सिसहरू बनाउनु पर्यो। सो नेक्स्ट काम के गर्छौँ त? यो पोजिटिभ रियल एक्सिसमा प्रोट्र्याक्टरको बेस लाइन राखिदिन्छौँ, प्रोट्र्याक्टरको यो बेस लाइनलाई म्याच गर्छौँ। Then त्यहाँबाट प्रोट्र्याक्टरले कति त 60 डिग्री मेजर गरेर, यहाँबाट 60 डिग्री मेजर गरेर एउटा लाइन ड्र गर्छौँ। This is हाम्रो लागि phi 1।
हामीले 1बाट किन सुरु गर्यो?
हजुर, 1बाट किन सुरु गर्नु भन्नु भनेको हाम्रो सेन्ट्रोइड कति आएको थियो?
ए, सेन्ट्रोइड।
यस, सो सेन्ट्रोइडको भ्यालुबाट स्टार्ट गऱ्यौँ, यहाँबाट प्रोट्र्याक्टर राखेर हामी 60 डिग्री मेजर गर्छौँ। त्यो भन्नु भनेको हाम्रो लागि फर्स्ट एसिम्प्टोट भयो। नेक्स्ट कति छ त phi 2 को भ्यालु? 180 डिग्री। 180 डिग्री भन्नु भनेको के त? यहाँबाट स्टार्ट भएर एन्टी क्लकवाइजमा 180 डिग्री भन्नु भनेको नेगेटिभ रियल एक्सिसमा आउने भयो, यता आउने भयो, एउटा सेन्ट्रोइड यतातिर रहेछ। नेक्स्ट सेन्ट्रोइड कति त? 300 डिग्री। 300 भन्नु भनेको कति हो त? 270 भन्दा ग्रेटर हो।
270।
यस, 270 भन्नु भनेको यहाँनिर समथिङ हुन्थ्यो होला, यहाँदेखि घुमेर त्योभन्दा 30 डिग्री बढ्यो भनेपछि समहाउ यतातिर जान्छ होला। यो भनेको हाम्रो के भयो त? Third asymptote. बुझ्नुहुन्छ यो कुरो? ल, अब हामीले एसिम्प्टोटहरू पनि ड्र गऱ्यौँ। त्यसपछि जाउँ अब नेक्स्ट। अब एङ्गल अफ डिपार्चर यो र एङ्गल अफ अराइभलको कुरा हुन्छ। अब हामीले डिजिटल कन्ट्रोलमा एउटा डाइरेक्ट भ्यालु मात्र राखेको थियौँ, त्यो चाहिँ के छ फर्मुला पनि यहाँनिर हेरौँ है त। सो एङ्गल अफ डिपार्चर भनेको ओन्ली फर कम्प्लेक्स पोलको लागि। इफ हाम्रो सिस्टममा कम्प्लेक्स पोल आएको छ भने, अहिले हामीसँग कम्प्लेक्स पोल छ, यहाँनिर हेर्दाखेरि फर्स्ट क्वेसनमै हेर्दाखेरि के छ? This is one is simple, यो पनि सिम्पल, यो पनि सिम्पल। सो हामीसँग कम्प्लेक्स पोल छैन। सो यो क्वेसनमा गर्नु पर्दैन, अर्को कुनैमा गर्नु पर्ला। त्यस्तै एङ्गल अफ अराइभल भनेर भन्छ, that phi ए भनेर अराइभल, फाइ डी भनेर एङ्गल अफ डिपार्चर भनेर भन्छौँ हामी। यो एङ्गल अफ अराइभल चाहिँ के त ओन्ली फर हाम्रो कम्प्लेक्स जिरोको लागि क्यालकुलेट गर्छौँ एन्ड के त इन the root locus, यो रुट लोकसमा निकाल्नको लागि युज गर्ने हो। फाइ डी को formula.
A, angle of departure complex pole आयो भने एङ्गल अफ अराइभल एप्रोचर फेरि
कम्प्लेक्स जिरोजहरू मात्र आयो भने त्यो हेर्छौँ, भन्नाले जिरोको लागि मात्र हेर्ने त्यो कुरा है। सो फाइ डी मेजर गर्ने काम हामीले के गर्छौँ त? 180 degree minus sum of vectors drawn to these poles from other poles, त्यस्तै प्लस गर्छौँ फेरि sum of angles of vectors drawn to this pole from zeros भनेर। ल, एकैछिन पर्ख्ने त, म एउटा यहाँ कल आयो, रिसिभ गरेर अनि कन्टिन्यू गर्छु है त। ल, कन्टिन्यू गरौँ है त। हाम्रो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि एउटा मैले इक्जाम्पल दिन खोजेँ यहाँनिर। सपोज यहाँनिर एउटा पोल छ, यता एउटा पोल छ, यता जिरो एउटा पोल छ, यता एउटा हामीसँग के छ त पोल छ। किनभने कम्प्लेक्स भन्नु भनेको, कम्प्लेक्स भनेको अभियसली हाम्रो यो ओन्ली रियल एक्सिसमा आउँदैन, हाम्रो आइदर सेकेन्ड क्वाड्रेन्टमा पर्छ, अर्को त थर्ड क्वाड्रेन्टमा पर्छ। सेकेन्डको हाम्रो पेयर, हजुर लाइन होइन, पोल सिम्पल पोल चाहिँ तपाईँको है, सिम्पल पोल अथवा सिम्पल जिरो छ भने रियल एक्सिसमै पर्छ, किनभने हाम्रो कि त s equals to -1 अथवा s equals to -0.5 अथवा यस्तो टर्मले आउँछ।
भन्नाले हाम्रो के त रियल पार्ट मात्र आउँछ। बट कम्प्लेक्स आइदियो भने कम्प्लेक्स रुट आउनु भनेको के त something real plus minus j something हाम्रो के त इमेजिनरी पार्ट आउँछ नि त। So minus negative something real plus imaginary minus imaginary यसरी आउने सिस्टममा। सो हाम्रो आइदर यता कतै सेकेन्ड क्वाड्रेन्टमा अथवा हाम्रो यता कतै थर्ड क्वाड्रेन्टमा पोल अथवा जिरो जे पनि पर्न सक्यो है। हाम्रो पोल मात्र पर्ला भन्ने छैन, जिरो पनि पर्न सक्यो। सो त्यो केसमा हेरौँ एकचोटि कम्प्लेक्सको बेलामा। सपोज यहाँनिर एउटा पोल छ, यहाँ एउटा पोल छ, यता जिरो छ, यता पोल छ भने हाम्रो angle of departure phi d भनेको चाहिँ कसरी क्यालकुलेट गर्छौँ भन्दाखेरि phi d equals to 180 degree minus sum of angles of vector drawn to these poles from other poles. अरू पोलबाट अब के छ त, अरू पोलबाट त्यो पोलसम्म एउटा लाइन ड्र गर्छौँ हामी। सो एउटा पोल भन्नुको यहाँ छ, सो यहाँदेखि यो पोलसम्म हामीले के गर्छौँ त लाइन ड्र गर्छौँ। सो त्यो बिचको फेरि हामीलाई सम अफ भेक्टर एङ्गल चाहिन्छ। भन्नु भनेको हाम्रो के त पोजिटिभ रियल एक्सिसदेखि एन्टी क्लकवाइजमा जाँदाखेरि यो एङ्गल सपोज यसलाई हामीले के त थिटा P1 भनेर भनौँ है त, थिटा P1 angle यहाँनिर राख्नु पर्यो, थिटा P1 angle. त्यस्तै प्लस अर्को पोल कहाँ छ, यहाँ पनि छ, यहाँबाट पनि हामीले के त यहाँसम्म लाइन ड्र गर्छौँ। अनि यसकै पनि के त पोजिटिभ रियल एक्सिसदेखि एन्टी क्लकवाइजमा सपोज थिटा P2 ले भ्यालु भेट्यो भने that theta P2 value राख्छौँ। हाम्रो टोटल समहरू आयो another poles to that pole. अहिले यो पोलबाट हामीले मेजर गर्न खोज्दैछौँ, सो बाँकीको पोल्सहरूबाट एङ्गल लिएर आइयो। त्यसपछि प्लस गर्छौँ sum of angles of vectors drawn to this pole from zeros. अब यो पोलमा हामीले मेजर गर्दै थियौँ फाइ डी को भनेपछि यो नेक्स्ट पोलहरूको काम त भइसक्यो, अब नेक्स्ट जिरोबाट हेर्नु पर्यो। सो नेक्स्ट जिरोबाट त्यो पोलसम्म पुग्छौँ हामी, त्यो पोलसम्मको पुग्दाखेरिको फेरि हामीलाई के चाहियो त एङ्गल चाहियो। That is के त अहिलेको लागि के छ त फाइ Z1 भनेर भनौँ त्यो एङ्गल। त्यस्तै अरू जिरोजहरू पनि हुन्छन् भने त्यसको पनि के गर्दै जाने त हामीले phi Z2 plus dot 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 गर्दै यता पनि phi P2 plus dot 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 गर्दै जान्छौँ। यसरी चाहिँ हामीले के निकाल्छौँ त angle of departure phi d.
Minus गर्ने, जिरोबाट प्लस गर्ने।
So angle of हाम्रो के त डिपार्चर निकाल्ने फर्मुला यसरी। अनि कम्प्लेक्स पेयर आउँदाखेरि हाम्रो माथि पनि एउटा पोल हुन्छ, तल पनि के हुन्छ त अर्को पोल हुन्छ। हाम्रो मेजर गर्ने अलवेज कम्प्लेक्सको मात्रै हो, हाम्रो सिम्पलको लागि यो एङ्गल अफ डिपार्चर निकाल्दैनौँ, सिम्पली हाम्रो के गर्छौँ त कम्प्लेक्सको लागि मात्रै। अब कम्प्लेक्सको लागि निकाल्दाखेरि हामीले अब माथि छ र तल छ भनेपछि दुईचोटि क्यालकुलेट गरिरहँदैनौँ। सिम्पल के गर्छौँ त माथिको कम्प्लेक्स पोलको लागि जति एङ्गल आउँछ, सपोज यहाँनिर अहिलेको लागि ल -200 डिग्री आइदियो भने के गर्छौँ त ठ्याक्क त्यसको साइन चेन्ज गरिदिन्छौँ, फाइ डी फर तलको पोलको लागि +200 भनेर चाहिँ गरिदिन्छौँ। किनभने हाम्रो के आउँछ त this all are के त हामीसँग सिमेट्रिकल हुन्छ।
ए फाइ डी एङ्गल अफ डिपार्चर र एङ्गल अफ एपर्चर चाहिँ
होइन, डिपार्चर माथिको पोलको लागि र तलको पोलको लागि पनि डिपार्चरै सोध्यो भने, किनभने पेयरमा हुन्छ नि त। सपोज -2 प्लस माइनस, ल सपोज -2 प्लस माइनस J3 छ भने हामीले -2 प्लस J3 को लागि एङ्गल निकाल्छौँ phi d. Suppose that value हाम्रो लागि ल -199 डिग्री आयो भने अब -2 माइनस J3 को लागि फाइ डी को भ्यालु त्यही एङ्गल अफ डिपार्चर नै कति हुन्छ त +199 डिग्री हुन्छ। यसरी चाहिँ हामीले एउटै क्यालकुलेसनले दुईटै भ्यालु लेखिदिन्छौँ। यो बुझ्नुहुन्छ। सिमिलरली अब एङ्गल अफ एपर्चरको कुरा, एङ्गल अफ एपर्चरमा के हुन्छ त भन्दाखेरि हामीसँग कम्प्लेक्स जिरो हुनुपर्छ, कम्प्लेक्स जिरोको पेयर चाहियो। बाँकी के गर्छौँ त हामीले यहाँनिर हामीलाई पोल्स एन्ड रिमेनिङ जिरोजहरू चाहियो। अब यो केसमा angle of aperture phi A को रिलेसन के हुन्छ त सेम 180 डिग्री माइनस, अब चाहिँ माइनस गर्दाखेरि हाम्रो जिरोबाट नै मेजर गरेको एङ्गल भन्नु भनेको यो नेक्स्ट जिरो भन्नु भनेको यो, यसमा हामीलाई चाहिएको छ भनेपछि यहाँदेखि यहाँसम्म हामीले लाइन ड्र गर्छौँ। त्यसपछि पोजिटिभ रियल एक्सिसदेखि एन्टी क्लकवाइजमा सपोज थिटा Z1 भनेर भनौँ, that theta Z1 हामीले के गर्नु पर्यो त घटाउनु पर्यो। त्यस्तै यहाँनिर फेरि प्लस के गर्छौँ त अरू कुनै सिम्पल जिरोज हुन्थ्यो भने हाम्रो theta Z2 plus dot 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 गर्दै बढ्ने भयो, जिरोबाट जिरोकै भ्यालु घटाउने, बट पोलबाट आएको एङ्गलहरूको फेरि भेक्टर सम जोड्ने। सो हाम्रो अहिले कति छ त दुईटा पोल, यसलाई मैले ब्ल्याक पेन युज गरेँ। सो एउटा पोलदेखि त्यो माथिको जिरोसँग कम्प्लेक्स जिरोसम्म गयो, यो एङ्गल बिकम्स हाम्रो थिटा P1 भनेर भनौँ। सो प्लस थिटा P1। त्यस्तै यहाँनिर भएको पोलबाट पनि एङ्गल निस्किन्छ प्रोट्र्याक्टरले, अथवा हामीले ट्यान इन्भर्स युज गरेर दुइटै जुनसुकै केसबाट पनि निकाल्न सक्छौँ। त यो एङ्गल कति हुने भयो त थिटा P2 गर्दै हाम्रो डट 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 बढ्दै जान्छ भने त्यसरी चाहिँ हामीले एङ्गल अफ एपर्चर निकाल्छौँ। यो कुरा बुझ्नुहुन्छ? एन्ड यहाँनिर के छ त, एङ्गल अफ डिपार्चर भन्नु भनेको is only for complex pole मात्रै, हाम्रो सिम्पल पोलको लागि पनि हुँदैन अथवा कम्प्लेक्स जिरोको लागि पनि हुँदैन। एङ्गल फाइ डी भन्नु भनेको, फाइ डी भनेको always for only complex pole. त्यस्तै phi A angle of aperture भन्नु भनेको only for complex zero and all the angles are measured with positive real axis. Angle चाहिँ हामीले अलवेज के त पोजिटिभ रियल एक्सिसदेखि मेजर गर्नुपर्छ। अब हामीले अब हाम्रो ग्राफ एकदम प्रिसाइज छ भने प्रोट्र्याक्टरले मेजर गरे पनि भयो, होइन भने हाम्रो के त ट्यान थिटाको रिलेसन त छँदैछ। हामीलाई चाहिने यो एङ्गल, ट्यान थिटाले यो एङ्गल निकाल्छौँ, then 180 degree minus tan inverse हाम्रो बी बाई ए समथिङ गरेर त्यो कन्सेप्ट लगाएर हामीले त्यो एङ्गल निकाल्न सकि नै हाल्छौँ। बुझ्नुहुन्छ यो कुरो? बुझ्नुहुन्छ यो पार्ट है?
ठिकै।
ल नेक्स्ट।
गर्नुपर्ने धेरै हो यसमा।
हजुर एकदमै 12 मार्क्सको टाइम पनि धेरै लाग्छ, स्टेप्सहरू पनि धेरै छ, तर गर्दै गयो भने चाहिँ यसपछि के निकाल्ने त्यो ट्याक्कै याद आउँछ। नेक्स्ट छ अर्को रोल एक्सिस भनेर भन्छ, that is break away अथवा ब्रेक इन पोइन्ट। फेरि डिजिटल कन्ट्रोलमा हामीले के त डाइरेक्ट फर्मुला अप्लाई गरेको थियौँ यहाँनिर, अनि त्यहाँनिर के मात्र आएको थियो त हाम्रो ब्रेक अवे पोइन्ट मात्र आएको थियो पोल पोलको बिचमा, बट यहाँनिर के त मेबी ब्रेक इन पोइन्ट पनि आइदिन सक्छ। त्यो भन्नु भनेको जिरो जिरोको बिचमा पनि हुने केस हुन्छ। अब इफ कतै दुईटा पोल छ भने त्यो दुईवटा पोलले एक अर्कालाई चाहिँ नि यहाँनिर पुस गरे जस्तो एक अर्कातिर चाहिँ नि रुट लोकसलाई चाहिँ नि पास गरे जस्तो देखिन्छ। त्यसको बिचमा कतैतिर हामीले चाहिँ नि ब्रेक अवे पोइन्ट भेट्छौँ। त्यस्तै 2 0 छन् भने जिरोले दुईटाबाट पर फ्याले जस्तो गर्छ, एउटाले पोजिटिभ इन्फिनिटीतिर एउटाले नेगेटिभ इन्फिनिटीतिर अपोजिट डिरेक्सनमा पठाउँछ। सो यहाँनिर के गर्छौँ त हाम्रो यसको बिचमा कतै ब्रेक इन पोइन्ट हुन्छ। त्यस्तै हजुर ब्रेक इन, हजुर दुईटा जिरोको बिचमा ब्रेक इन, दुईटा पोलको बिचमा ब्रेक अवे।
ब्रेक इन, ब्रेक इन।
त्यसपछि अब हामीसँग दुईटा सिमिलर नभएर पोल र जिरो अथवा जिरो र पोल आइदियो भने यसको दुईटा कन्डिसन आउँछ, कि त no break in and no break away point हुन पनि सक्छ, कि त त्यहाँनिर हाम्रो के त बोथ पनि हुन सक्छ। भन्नु भनेको हाम्रो बोथ ब्रेक अवे र ब्रेक इन पोइन्ट पनि हुन सक्छ भनेर भन्छ यो पोल र जिरो भएको केसमा। त्यो निकाल्न चाहिँ हामी न्युमेरिकलहरूमा हेरि नै हाल्छौँ। ल रुल 9 ले यति भन्ने हो। रुल 10 ए अनि यसको भी नम्बरमा जाउँ। The break away or break in point can be determined by, त्यो डिटरमाइन गर्ने काम के त dK by ds equals to 0 in characteristic equation. Characteristic इक्वेसनमा अब के भन्नु भनेको हाम्रो के हो त गेन कन्स्ट्यान्टको टर्ममा हामीले इक्वेसन निकाल्छौँ। त्यो के इक्वेसन निकालिसकेपछि त्यसको derivative with respect to S गर्छौँ एस डोमेनमा, अनि त्यसलाई के त इक्वल्स टु 0 गर्छौँ। Then that भ्यालुले चाहिँ के त हाम्रो के को पोजिसन, that के भन्नु भनेको ब्रेक इन अथवा ब्रेक अवेको पोजिसन दिन्छ। बुझ्नुहुन्छ कुरो?
क्यारेक्टरिस्टिकमा के भनेपछि त लामो भन्ने भयो त्यो उता गएर गर्दा।
ल अहिलेको लागि अहिलेको कन्डिसनको क्वेसनकै पनि हेरिहालौँ। के थियो त हाम्रो, क्लियर गरौँ यसलाई, K by S, S plus 1 S plus 2,
S plus 1 S plus 2 S plus 2
sorry.
1 plus
So यसको क्यारेक्टरिस्टिक इक्वेसन चाहियो। सो क्यारेक्टरिस्टिक इक्वेसन भन्नु भनेको 1 GS HS equals to 0।
plus
यो भन्नु भनेको हाम्रो GS हो। HS हामीलाई यो क्वेसनमा कति दिएको छ, 1 दिएको छ। सो हाम्रो क्यारेक्टरिस्टिक इक्वेसन के हुने भयो, 1 plus K by S, S plus 1 S plus 2 equals to 0। Taking अब LCM, यसले यसलाई मल्टिप्लाई गर्नु पर्यो। So S, S plus 1 S plus 2 plus K equals to कति त 0। हामीलाई के को मात्र टर्म चाहियो। सो यहाँ लेखेँ मैले K equals to minus S, S plus 1 S plus 2 हुने भयो। सो भित्र मल्टिप्लाई गरौँ, minus S square plus S, S plus 2। So minus S cube, त्यसपछि plus twice S plus S square plus कति त, सरी ट्वाइस एस स्क्वायर, त्यसपछि S square plus twice S. So we get minus S cube, minus कता गयो हाम्रो माइनस 6S minus 2 भनेर चाहिँ हामीले यहाँनिर भेट्ने भयो के को भ्यालु।
0।
कम्प्लेक्स आउनुपर्ने होइन?
कम्प्लेक्स होइन, कम्प्लेक्स आउँदैन हाम्रो, किनभने हामी फ्याक्टराइज गरिरहेको छैनौँ, हामीले सल्भ चाहिँ गरिरहेको छौँ, मल्टिप्लाई चाहिँ गरिरहेको छौँ। के को भ्यालुसम्म भेट्नुभयो? ल, के को भ्यालु भेट्नुभयो भने अब के गर्नु पर्यो त? हामीले डिके बाई डिएस गर्नु पर्यो। सो डिके बाई डिएस गर्दा अब यसमा यहाँ माइनस कमन लिएर गरे पनि भयो अथवा माथिकै लाइनमा गरे पनि भयो। माथिकै लाइनमा गर्दाखेरि के हुन्छ त? एस क्युबको derivative with respect to S भन्नु भनेको 3s square plus 2s square र एस स्क्वायरले 3s square, so त्यसको डेरिभेटिभ 6s and 2s को डेरिभेटिभ कन्सट्यान्ट टर्म 2 हुने भयो। के गर्छौँ? डिके बाई डिएसलाई हामीले के गर्छौँ भनेका थियौँ? डिके बाई डिएस भनेको 0, so 0 equals to minus 3s square plus 6s plus कति त? 2। सो माइनस अगाडि गएपछि प्लस भयो, so we get 3s square plus 6s plus 2 equals to 0। अब यसलाई सल्भ गर्ने। अब सल्भ गर्नलाई हामीले धेरै झन्झट केही गर्दैनौँ, सिम्पली हामीले के गरिदिन्छौँ त? हाम्रो क्यालकुलेटरमा लगेर भ्यालु पुट गरिदिन्छौँ। क्यालकुलेटरको डिग्री कति छ? 3 भएको इक्वेसनमा पुट गरौँ। सो इक्वेसन 5 अनि कति छ त हामीसँग? 4 मोडमा जाउँ। सो कोएफिसिएन्ट कति कति छ त हामीसँग? 3, 6 र 2। So 3, 6 and 2। Sorry, मैले मोड 4 गरेको छु, मोड 3 होला है। 3मा डिग्री 3को कति छ? 2सम्म छ, 3 भयो भनेपछि 3, 6 एन्ड कति त? 2 छ भनेपछि हाम्रो रुट्सको भ्यालु एउटा आयो -0.422, अर्को चाहिँ कति छ त? -1.57 भनेर आयो। सो दुईवटा पार्ट आइसक्यो हाम्रो कुरो। -1.577 यति भ्यालु आयो। अब यसमा यो भ्यालिड इनभ्यालिड भन्ने भनेको छ नि, अब त्यो चाहिँ कसले भन्छ त भन्दाखेरि हाम्रो रुट लोकसले भन्छ। ल, मैले यसलाई इरेज गरेँ एकचोटि। ल, यहाँ रुट लोकसको पार्टमा हेर्दाखेरि के थियो त? यहाँनिर रुट थियो, यहाँनिर रुट थियो, यहाँ रुट थियो, यतानिर के थियो त? हाम्रो पाथ एक्जिस्ट गरेको थियो, यहाँनिर पाथ एक्जिस्ट गरेको थियो, यहाँनिर के थियो त? ब्रेक अथवा ब्रिज भनेर थियो, राइट? हाम्रो बुझ्नुहुन्छ यो कुरो त? यो अघि नै हामीले निकालिसकेको। ल, अब यति हो भने -0.432, -0.432 भन्नु भनेको के त? लेस देन हाम्रो -1तिर छ, यतैतिर छ, यतातिर समथिङ पर्यो भनेपछि यो रुट लोकसको पाथमा पर्यो। यहाँनिर त रुट लोकस थियो नि त, पाथ थियो नि त। सो त्यसमा परेको भ्यालु चाहिँ हाम्रो लागि के भयो त? भ्यालिड पोइन्ट भयो। नेक्स्ट वान के छ त? -1.57 भन्नाले -1 भन्दा कम। सो -1 भन्दा कम यतातिर समथिङ कतै पर्छ। अब यहाँनिर पाथै छैन भने त्यो पोइन्ट हाम्रो लागि भ्यालिड हुन्छ त? हुँदैन। सो अहिलेको लागि इनभ्यालिड केस भयो यो चाहिँ। यो कुरा बुझ्नुभयो?
रुट लोकसको पाथमा पर्नु पर्यो।
यस, त्यो पोइन्टहरू चाहिँ हाम्रो रुट लोकसको पाथमा पर्नु पर्यो। यो भनेको के त हाम्रो अब रुट रुटको बिचमा छ भने that is हाम्रो ब्रेक अवे पोइन्ट। रुट र रुटको बिच, सरी, पोल र पोल भनौँ, रुट रुट नभनौँ, पोल र पोलको बिचमा छ भने that is हाम्रो ब्रेक अवे पोइन्ट। यहाँसम्म बुझ्नुभयो? अब ब्रेक अवे पोइन्ट भइसकेपछि, निस्किसकेपछि अब हाम्रो यहाँ positive real axis, negative real एक्सिसमा कहाँनिर चाहिँ क्रसिङ हुन्छ भन्ने कुरा चाहिँ निकाल्ने काम गर्छौँ। सो अब नेक्स्ट काम हुन्छ हाम्रो जे ओमेगा अथवा इमेजिनरी एक्सिसको crossing point. Use RH criteria. हामी चाहिँ के त आरएच क्राइटेरिया युज गर्छौँ to determine the point of intersection. त्यो पोइन्ट अफ इन्टरसेक्सन जे ओमेगामा कहाँनिर छ भन्ने कुरा of root loci with imaginary axis भनेर भन्छौँ। सो अब इक्वेसनको क्यारेक्टरिस्टिक इक्वेसन हामीसँग कति थियो त? S cube plus 3s square plus twice s plus k equals to 0 थियो, राइट? त्यसैलाई पो यो टर्मलाई हामीले राइट साइडमा लगेर नेगेटिभ गरेका थियौँ नि त। सो यो पार्टलाई अब के गर्नु पर्यो त? आरएच टेबलमा राख्नु पर्यो। सो स्टेप 1 को आरएच एरेमा के त? एस क्युब एन्ड एस स्क्वायरबाट स्टार्ट भयो। कोएफिसिएन्ट्स are 1, 3, 2, k पेयरमा छ, सो चाहिएन। सो हाम्रो एस पावर 1 भन्नु भनेको बी वानसम्म भए पुग्छ, अनि लास्ट भनेको एस पावर 0, त्यो भन्नु भनेको सी वान हो। त्यो भन्नु भनेको हाम्रो के त? कन्सट्यान्ट के टर्म भनेर रिप्लेस गर्नुपर्छ। And which should not be equals to के त? 0। हाम्रो एस जिरोको लाइनको भ्यालु चाहिँ 0 हुनु हुँदैन। 0 भइदियो भने what if हाम्रो सिस्टममा गेन कन्सट्यान्टै 0 हुन्छ भने, यो के को भ्यालु नै 0 भइदियो भने त के त जिएसको होल भ्यालु नै के भइदिन्छ त? 0 हुन्छ नि। सो त्यो भएर त्यो के को भ्यालु अथवा एस पावर जिरोको भ्यालु चाहिँ हाम्रो कहिले पनि 0 चाहिँ हुन पाउँदैन। यो कुरो त ठिक छ, आरएचमै पढिसकेको कुरो। सो हामीले फाइनली बी वान मात्र निकाल्नु पर्यो।
B1 भन्नु भनेको कति हो त? -1 by 3 determinant 1 3 twice k. So this gives -1 by 3 k minus कति त? 6। सो -3 ले डिभाइड गर्दाखेरि we get 6 minus k by 3 हाम्रो B1 को भ्यालु। सो नेक्स्ट RH एरे हाम्रो के हुने भयो? S cube, S square, S1, S0। So 1 3 twice k, यहाँनिर कति त? 6 minus k by 3 and this one is k। यसलाई हामीले के त 0 हुन पाउँदैन भन्छौँ। अनि स्टेबल हुनको लागि के हुनुपर्छ त? This whole हाम्रो कलममा should not be sign change हो।
साइन चेन्ज हुन नि भएन। हो, साइन चेन्ज हुन नि भएन।
सो हो भनेपछि यो पनि हाम्रो पोजिटिभ भ्यालु हुनु पर्यो, यो पनि के हुनु पर्यो त? पोजिटिभ भ्यालु भन्नाले ग्रेटर देन 0, यो पनि ग्रेटर देन 0 हुनु पर्यो। So 6 minus k by 3 greater than 0 भन्ने कन्डिसन हुनु पर्यो। एन्ड अर्को कुरा हामीलाई जस्ट के त जे ओमेगा क्रसिङको लागि हामीले मार्जिनल्ली स्टेबिलिटी खोज्छौँ। जे इक्वल्स टु हाम्रो के त यो जुन इमेजिनरी एक्सिस छ, इमेजिनरी एक्सिसमा पेयर आउँछ, आइदर पोल्सको अथवा जिरोजको पेयरहरू आउँछ भने त्यसले चाहिँ नि हामीलाई के भन्थ्यो त? मार्जिनल्ली स्टेबल भनेर भन्थ्यो। सो मार्जिनल्ली स्टेबलको लागि हाम्रो के गर्छौँ त भन्दाखेरि हाम्रो त्यो एनी रो चाहिँ नि के हुनुपर्छ? जिरो हुनुपर्छ। एनी रो जिरो हुनलाई अब कुन चाहिँ रो जिरो एक्जिस्ट गर्छ त लजिकल्ली यहाँ हेरौँ है त।
S1 गर्छ।
ओके, के को भ्यालु हेर्दाखेरि हामीसँग तीन ठाउँमा छ, एउटा यहाँ पनि के छ भन्नाले S2 मा यहाँनिर है, यहाँ पनि के छ, यहाँ पनि के छ, यहाँ पनि के छ।
तिन ठाउँ
यसलाई इफ हामीले जिरो बनाइयो भने यहाँ अगाडि 3 छ, सो यो इन्टायर रो जिरो हुने कुरा भएन।
हुँदैन।
त्यसपछि यसमा हेरौँ, यसमा के त इफ केलाई जिरो बनायो भने यसले कन्ट्राडिक्ट गरिदिरहेको छ, that should not be equals to 0 भनेपछि यो पनि जिरो राख्न पाइएन। सो हाम्रो ओन्ली पोसिबल रो भनेको S1, किनभने यहाँनिर त हामीले त जिरो एड गर्न सक्छौँ एन्ड यो भ्यालुलाई हामीले जिरो बनाउन सक्छौँ। सो 6 माइनस के बाई 3लाई चाहिँ हामीले के त जिरोसँग इक्वेट गर्ने भयो नेक्स्टमा जे ओमेगा क्रसिङको लागि। So 6 minus k by 3 equals to 0। So on solving this के को भ्यालु हामीसँग कति आयो त? 6 आयो। यो कुरो बुझ्नुभयो।
इक्वल टु कति? 6 भयो।
अब त्यो के को भ्यालु भेटिसकेपछि अब चाहिँ हामी यो जुन जे ओमेगा क्रसिङको पोइन्टहरू छ त्यो निकाल्न निकाल्नतिर त लगभग लगभग पुग्न थालिसक्यौँ। अब नेक्स्ट काम के हुन्छ त? एक्जिलरी इक्वेसन चाहिन्छ। एक्जिलरी इक्वेसन भन्नु भनेको के हो त? त्यो इन्टायर रो जिरो भएको भन्दा जस्ट माथिको रो। सो that is हाम्रो 3, कोएफिसिएन्ट कति छ त? 3सँग एस स्क्वायर, 3सँग एस स्क्वायर प्लस डिग्री 2ले झर्छ भनेपछि 1ले के हुने भयो हाम्रो एक्जिलरी इक्वेसन।
6।
अब सब्सटिट्युटिङ के गर्छौँ त? एएस को भ्यालु 0 पुट गर्छौँ। 3s square भन्नु भनेको 3s square नै भयो, के को भ्यालु भर्खर निकाल्यौँ 6। सो टेकिङ 3 कमन हाम्रो के त s square plus 2 equals to 0। So s को भ्यालु चाहिने हामीलाई, so s square equals to कति त? -2। So taking square root on both sides we get s equals to root under -2। Root under -2 भन्नु भनेको के हो त? Root under -1 times 2 हो। रुट अन्डर -1 भन्नु भनेको के हो त? जे हो, जे रुट 2। अनि रुट 2 भन्नु भनेको हाम्रो के हुन्छ त? यो खासमा रुट 2 पोजिटिभ रुट 2 को मात्र भ्यालु स्क्वायर भनेको 2 हुँदैन कि हाम्रो plus minus value j root 2 हुने भयो यसको भ्यालु। दुईटा रुट्स आयो, 2 रुट्स भन्नाले दुईटा पोजिसन आउने भयो। एउटा एस को भ्यालु कति त? प्लस जे रुट 2 मा, अर्को एस को भ्यालु माइनस जे रुट 2 मा।
9।
That root 2 भन्नु भनेको कति हो त? 1.41, that is कति त? माइनस जे 1.41 हुने भयो। अब दुईवटा हामीले पोइन्ट भेट्यौँ कहाँ त? इमेजिनेरी एक्सिसमा। टोटल इमेजिनेरी एक्सिस हो यो हो, किनभने हाम्रो रियल पार्ट अगाडि छैन, that is 0।
6।
So यहाँनिर सपोज यो जे ओमेगा थियो, यो ट्वाइस जे ओमेगा थियो भने हाम्रो के त यो 1.41 समथिङ 1.5 भन्दा हल्का तल यहाँनिर हेर्दा 1.41 जे ओमेगा भन्ने इमेजिनेरी एक्सिसमा पुग्यो। त्यस्तै -1.41 नेगेटिभ जे ओमेगा एक्सिसमा त्यहाँनिर हामीले पोइन्ट्स भेट्यौँ, यहाँ पोइन्ट, यहाँ पोइन्ट, राइट। अनि हामी यहाँसम्म कति त हाम्रो जुन ब्रेक अवे पोइन्ट थियो, ब्रेक अवे पोइन्ट हाम्रो कतिमा थियो? -0.423 मा। सो -0.4323बाट यहाँबाट हामीले के गर्यौँ त? एउटा हल्का कर्भ बनाउँदै यो जुन एसिम्प्टोट थियो त्यो एसिम्प्टोटबाट हाम्रो एसिम्प्टोट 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 बनाउँदै त्यो हाम्रो एक्सिससँग break away point.
त्यो कहाँबाट बनाउने भयो हामी? 0.4।
हाम्रो यो स्टेप कति त भन्दाखेरि 9 को आइभीमा क्यालकुलेट गरेको break away point valid.
A break
So break away पोइन्टबाट हामीले के गर्यौँ त, यो जुन एक्सिस थियो त्यो त्यससँग एसिम्प्टोट बनाई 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 माथि लिएर जान्छौँ। सिमिलरली के लिएर आउँछौँ त, तल लिएर आउँछौँ।
1.41। कति भयो भने 1.41।
यस, अब टोटल क्वेसनमा हाम्रो के थियो त, there are 3 asymptotes and 3 path for locus भनेर भनेको थियौँ, राइट? अब तिनवटा छ कि नै चेक गरौँ है त। एउटा रुट लोकस के छ त, यतातिर आयो -2 माइनस इन्फिनिटीतिर। अर्को के छ त, यो हाम्रो ब्रेक अवे पोइन्टदेखि अपवार्डतिर गयो, एउटा ब्रेक अवे पोइन्टदेखि डाउनवर्डतिर आयो। सो तिनवटा पार्ट हाम्रो रहेछ, भ्यालिड पोइन्ट रहेछ।
किनभने यसमा हाम्रो कति दुईटा S1 र S2 हाल्यौँ होइन, एसिम्प्टोटको लागि ब्रेक अवे पोइन्टबाट बनायौँ, यो भयो।
ल, यो पार्ट बुझ्नुभयो? ल, एउटा हेर्नु त, एउटा भनेको हाम्रो पोजिटिभ रियल एक्सिसमा थियो एसिम्प्टोट, यहाँनिर ब्रेक भएको थियो, त्यो छुट्टै कुरा हो, तर हुन त एउटै पार्ट हो। त्यस्तै यो माथितिर एउटा रुट लोकस गयो, तलतिर एउटा रुट लोकस आयो भनेपछि 3 root locus are our matched. क्वेसनले भनेको कुरा पनि म्याच भयो।
कुन कुन भयो
यस्तो ल पक्नु, म फेरि क्लियर गरेँ। अर्को रेड कलरले भयो। एउटा त यो पार्ट हुँदै यतातिर आएको एउटा रुट लोकस,
त्यो बिचमा ब्रेक भयो।
यस, ब्रेक भएको। त्यसपछि एउटा यो के छ त, ब्रेक अवे पोइन्टदेखि माथितिर, अर्को ब्रेक अवे पोइन्टदेखि तलतिर। बुझ्नुहुन्छ यो कुरो?
लोकस तिनवटा। पहिला हामीले गर्दा चाहिँ यो मात्र ग्राफ गर्थ्यौँ।
यस, त्यो बेलामा के त हामीले जस्ट सिम्पली लेफ्टको मात्र हेरियो, रियल एक्सिसको मात्र हेरिन्थ्यो, यो माथिको र तलको हामीले देखाइराख्नु पर्दैन थियो। अब यहाँ चाहिँ नि सबै कम्प्लिट गर्नुपर्छ। बुझ्नुहुन्छ यो कुरो? अनि यो त अहिले सिम्पल हुँदाखेरि मात्रै भयो, कम्प्लेक्स हुँदा त हाम्रो ग्राफहरूमा यताबाट यसरी गइदिने, यताबाट यता जाने, यता यहाँ आउने, फेरि यता एक्जिस्ट गर्ने, यता एक्जिस्ट गर्ने, मजाको ग्राफहरू चाहिँ बन्छ। कम्प्लेक्स पोलहरू आउँदाखेरि, कम्प्लेक्स जिरोहरू आउँदाखेरि। ल, यो पार्ट बुझ्नुभयो?
हाम्रो तिनवटा पाथ भन्ने चाहिँ कसरी भयो? तिनवटा वान
यस्तो एउटा हेर्नु है, यो एउटा नेगेटिभ रियल एक्सिसमा थियो जुन बिचमा ब्रेक भयो, ब्रेक भए पनि एउटै पार्ट हो, एउटै रुट लोकसको पाथ हो। हो भनेपछि एउटा यो पार्ट भयो, एउटा ब्रेक अवेदेखि अपवार्डतिर
तिनवटा हुन्छ भन्ने चाहिँ हामीले कहाँबाट भन्ने त्यो तिनवटा लोकस हुन्छ भन्ने? S1 S
तपाईँको पक्नु है, यहाँनिर तिनवटा रुट लोकस भनेर चाहिँ रुल 7 मा हेर्नु त, यहाँनिर टोटल नम्बर अफ एसिम्प्टोट्स भनेको थियौँ। सो एसिम्प्टोट्सको त पी माइनस जेड गऱ्यौँ, so number of pole 3 minus 0। Yes, जतिवटा एसिम्प्टोट त्यति नै हाम्रो रुट लोकस आइपुग्छ।
नम्बर अफ एसिम्प्टोट भन्छ तिनवटा भयो, एउटा त्यो भयो, एउटा यो
यस, ठिक छ, यो कुरा बुझ्नुहुन्छ? हामीसँग अब कति लगभग 10-12 मिनट मात्र रहेछ। यो के भन्छन् रे, नेक्स्ट क्वेसन अब सल्भ गरिराख्नलाई 10 मिनटमा अलि भ्याइँदैन होला, एकचोटि इभिनिङमा बरु पालै पालो गरेर सल्भ गरौँला नि त है। हुन्छ।
रुल पनि कन्ट्रोल गर्नु पर्यो नि।
हजुर, एकदम।
कहाँबाट त्यो हेर्नु कन्ट्रोल।
अनि यो चाहिँ मैले यहाँ स्लाइडमा चाहिँ नेक्स्ट क्वेसनहरू चाहिँ ह्यान्ड रिटनै राखिदिन्छु, तर किनभने प्र्याक्टिस गर्ने बेलामा हामीले व्हाइट बोर्डमा अब टोटल्ली जिरोदेखि नै सल्भ गर्नुपर्ने हुन्छ। सो त्यो हुँदाखेरि यहाँनिर एज अ रफ नोट नै राखिदिएको छु है त। फेयर चाहिँ हामी नोटमा गर्छौँ ओपन बोर्डमा।
वानमा त्यो पोल निकाल्यो, सेन्ट्रोइड अफ एसिम्प्टोट निकाल्यो।
फर्स्टमा हाम्रो सिमेट्रिकल हुन्छ भन्ने रुलले भन्यो, त्यसपछि के भन्छ त यो कतिवटा पाथ एक्जिस्ट गर्छ गर्दैन। सो हामीले यो काम गरिराख्नु परेन रुल नम्बरको, त्यो बुझ्ने मात्रै काम भयो। रुल 2बाट चाहिँ हाम्रो काम स्टार्ट भयो। भनेपछि स्टेप 1मा हामीले के काम गर्यौँ?
Equal to 0।
Yes, count हेऱ्यौँ। हाम्रो यहाँबाट हेर्दै जान्छौँ, राइटतिर छ कि छैन, यहाँबाट हेर्छौँ राइटमा छ कि छैन, यहाँबाट हेर्छौँ राइटमा हाम्रो अड नम्बर छ कि छैन। अड नम्बर आउँछ भने अडमा फेरि ओन्ली पोल मात्रै हेर्ने होइन कि हाम्रो जिरो पनि छ भने जिरो पनि काउन्ट गर्नु पर्यो।
जिरोलाई पनि अड भयो, रेगुलर भयो, इभन भयो, ब्रेक भयो।
ब्रेक भयो। यस, त्यसरी जान्छौँ। रुल 3 ले के भन्यो? Determine open loop poles and zeros of the and plot on the graph. अब त्यो ग्राफमा प्लट गर्ने काम भइहाल्यो। सो यो सबै काम हाम्रो के त स्टेप 1 मै सकिन्छ।
यो सबै काम हाम्रो स्टेप 1 मा सकियो। यस। त्यसपछि रुल 4 ले के भन्छ त हाम्रो number of branch of root locus कतिवटा त हुन्छ। Branch of root locus n निकाल्ने तरिका n equals to के छ त p हुन्छ कि n equals to z हुन्छ कि n equals to p equals to z हुन्छ। Yes, number of branch of root locus, number of branch of root locus निकालेको हाम्रो के छ त यहाँनिर रुल 4 अथवा हाम्रो लागि नेक्स्ट स्टेप 2 भनेर भन्न पाइयो यसलाई। त्यसपछि नेक्स्ट वान भनेको रुल 5 ले के भन्दैछ, के भन्छन् रे staying at 0, staying at -1, staying at -2। त्यहाँबाट हाम्रो त्यही हेर्ने काम यो सबै माथि हामीले गरिसकेकै काम आयो, पाथ एक्जिस्ट गर्छ गर्दैन भन्ने कुरा। यस। रुल 6 ले के भन्यो centroid at asymptote, centroid at एसिम्प्टोटको formula छ sigma equals to twice के भन्नुहोस्, एम भन्नुहोस्, एन भन्नुहोस्, any plus 1 times 180 degree by p minus z, where के को भ्यालु कहाँ त 0 1 2 हुँदै स्टार्ट हुँदै जान्छ। या नम्बर अफ एसिम्प्टोटले चाहिँ नि भ्यालु डिसाइड गर्ने भयो। हजुर हजुर।
सिग्मा ए भनेको सम अफ पोल्स भनेको पोलहरू सम अफ जिरो।
ए सरी सरी सरी, मैले के लेखेँ यहाँनिर हाम्रो सिग्मा ए भनेको sum of poles, sum of poles minus sum of zeros by number of pole minus number of zero. त्यसपछि एङ्गलमा पो त एङ्गल फाइको कुरा आउँदाखेरि फाइ is twice am अथवा twice k plus 1 times 180 degree by p minus z गर्छौँ। That is angle of हाम्रो एसिम्प्टोट फाइको रिलेसन।
Number of asymptotes and angle of asymptote.
माथि चाहिँ हाम्रो के आएको थियो त भन्दाखेरि number of branch of root locus rule 4 मा number of branch of root locus, root लोकसको branch. अनि यहाँनिर रुल 7 मा के आयो त फेरि नम्बर अफ एसिम्प्टोट्स। यसरी चाहिँ हाम्रो दुईटा कुरा आयो, एसिम्प्टोटको काउन्टिङ पनि रुट लोकसको काउन्टिङ पनि।
एसिम्प्टोट पोल र जिरो आयो भने त अनि एसिम्प्टोट पोल तिनटा जिरो तिनटा भयो भने त जिरोवटा भयो।
हजुर हजुर।
जस्तो माथि पोल पनि पोल तिनटा जिरो पनि तिनटा भयो भने त जिरोवटा एसिम्प्टोट बन्दैन त।
त्यो केसमा एसिम्प्टोट बन्दैन, हाम्रो सिम्पल एउटा लाइन मात्रै बन्ने होला।
त्यही तलको त्यो लास्ट त्यही
स्ट्रेट पाथ मात्रै, रियल इमेजिनरी रियल एक्सिसमा मात्र,
real
negative real, sorry negative रियलमा,
negative real एक्सिसमा बन्ने भयो त्यति हो। त्यस पछाडि हाम्रो
त्यसपछि कम्प्लेक्स if क्वेसनमा कम्प्लेक्स पोल अथवा जिरो आयो भने angle of departure and angle of aperture निकाल्नु पर्ने हुन्छ।
हाम्रोमा
अहिले छैन, अहिले परेन, हामीले गर्नु परेन। त्यस्तै अर्को रुल 9 ले के भन्छ त नेक्स्ट स्टेपमा हामीले ब्रेक अवे अथवा ब्रेक इन पोइन्ट, दुईटा 0 0 छ सँगसँगै कन्जिक्युटिभली भनेको ब्रेक इन पोइन्ट आउँछ। दुईटा हाम्रो के छ त पोल्सहरू छन् भने ब्रेक अवे पोइन्ट आउँछ हाम्रो रुट लोकस एक्जिस्ट गर्ने पाथमा है फेरि।
केही पनि भएन
अनि त्यसपछि अब त्यो कसरी निकाल्छौँ त भन्दाखेरि हाम्रो क्यारेक्टरिस्टिक इक्वेसनबाट k equals to 0, sorry k dk by ds भन्नाले के को डेरिभेटिभ इक्वल्स टु 0 गरेर त्यहाँबाट हामीले के को भ्यालु फाइन्ड आउट गर्छौँ अथवा यस यसको भ्यालु निकाल्छौँ।
गर्दैन, फेरि हेर्नु पर्यो।
एक्जिस्ट
यस्तो हुन्छ, पोल पोल बिचमा पऱ्यो, जिरो जिरो बिचमा पऱ्यो भने एक्जिस्टै गर्दैन
होइन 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 होइन, हाम्रो यस्तो दुईटा पोल छ भने दुईटा पोलको बिचमा यता कतै रुट लोकस छ, पाथ छ भने त्यहाँनिर ब्रेक अवे पोइन्ट आउने हो। दुईटा 0 0 छन् त्यहाँनिर फेरि रुट लोकस एक्जिस्ट गर्छ भने त्यहाँनिर कतै हाम्रो ब्रेक इन पोइन्ट आउने हो। एउटा पोल एउटा जिरोको बिचमा अब कन्डिसन हेरी हेरी अब हाम्रो के त neither break away break in नहुन पनि सक्छ अथवा के त हाम्रो दुईटै केस हुन पनि सक्छ। त्यो केस चाहिँ देखाउने हजुर,
पोल र जिरो भयो पोल पोल जिरो जिरो भयो भने त त्यहाँ पाथै बन्ने भएन।
पोल पोल र जिरो जिरो हुँदाखेरि होइन नि, त्यस्तो भएन नि, अलिकति त्यहाँनिर मिसकन्सेप्सन भयो जस्तो लाग्यो। जस्तै यहाँ हेर्नु त हामीसँग तिनवटा पोल छ राइट, एउटा एस इक्वल्स टु 0मा, एस इक्वल्स टु -1मा, एस इक्वल्स टु -2मा, -1 -2 र ओरिजिनमा छ। हामीसँग हेर्दाखेरि त यस यहाँ पनि पाथ छ, यता पो हाम्रो नभएको हो त।
त्यहाँबाट जस्तो टूबाट यतापट्टि हेर्दा इभन गयो, टूदेखि -2देखि -1सम्म बनेन, इन्फिनिटीबाट हेर्दाखेरि इन्फिनिटीदेखि -2 त
बन्यो बन्यो। ल सो यहाँनिर अहिले चाहिँ यहाँनिर हाम्रो चाहिँ के आयो त दुईटा पोल भयो नि त, यो र यो पोलको बिचमा पाथ एक्जिस्ट गरेको छ। सो यहाँनिरको हामीले के गर्न पाइयो त ब्रेक अवे पोइन्ट भन्न पाइयो। ब्रेक अवे पोइन्ट त यहाँ पनि निस्केको थियो नि, तर यहाँनिर के छ रुट लोकसको पाथ थिएन, त्यही भएर हामीले के त यसको यसलाई इनभ्यालिड भनेर भनेको नि त यो -1.57लाई त।
बुझ्नुभयो कुरा?
फिगरबाटै हेर्नु पर्यो।
यस, हाम्रो side by side figure plot गर्दै गर्दै नै जाने चाहिँ। एन्ड हुन त तपाईँले लाइन ग्राफमा simple X axis Y axis draw गरे पनि हुन्छ, तर ग्राफ युज गरेको चाहिँ नि बढी प्रिसाइज चाहिँ हुन्छ हाम्रो एङ्गलहरू निकाल्ने बेला।
एउटा गरिदिने ग्राफमा मेनवाला, अरू तपाईँले भने जस्तो ती साइड साइडमा गरिदिने।
एकदम। त्यसपछि नेक्स्ट भनेको आरएच क्राइटेरिया युज गरेर हामीले त्यो के को भ्यालु निकाल्छौँ। के को भ्यालु चाहिँ
निकाल्दा माथिका पहिला पढाए सबै युज गर्नु पर्यो।
हाम्रो क्यारेक्टरिस्टिक इक्वेसनसम्म जानु पर्यो। त्यसपछि के त के को भ्यालु चाहिँ निकाल्नतिर फोकस गर्छौँ।
यसमा जिरो बिचमा जिरो आइदियो भने फेरि हामीले त्यो एक्जिलरी इक्वेसन युज गर्ने पनि त्यो पुरा फर्मुला सबै युज गर्नु पर्यो।
यस, सबै गर्नु पर्यो इन केस आइदियो भने। त्यसपछि हाम्रो के को भ्यालु फाइन्ड आउट गर्छौँ।
के को भ्यालु निकाल्नु पर्यो।
यस, के को भ्यालु आइसकेपछि एक्जिलरी इक्वेसनमा फेरि जानु पर्यो। एक्जिलरी इक्वेसनबाट हामीले के त फेरि यसको रुट्सहरू निकाल्छौँ। अहिलेलाई दुईटा रुट आयो। सो अब के त यो भन्नु भनेको J omega crossing. Last part भन्नु भनेको यो जुन रुल 10 ले भनेको छ, सिम्पली यो भनेको त इमेजिनरी एक्सिसमा कहाँनिर क्रस हुन्छ त रुट लोकस भन्ने कुरा मात्र। सो यहाँनिर रुट लोकसको कुरा माथि एउटा +1.41 जे ओमेगामा क्रस भयो, अर्को चाहिँ -1.41 जे ओमेगामा चाहिँ हाम्रो क्रसिङ भयो। कुरो बुझ्नुहुन्छ यो?
त्यतिसम्म गर्नु पर्यो।
ल।
स्टेपसम्म गर्नु पर्यो।
यो क्वेसनमा हाम्रो के त नम्बर अफ एसिम्प्टोट्स र नम्बर अफ रुट लोकस दुइटै 3 3 थियो। सो हाम्रो एसिम्प्टोट्स एउटा यो पार्टमा थियो, एउटा यसमा थियो, एउटा यसमा थियो, तिनवटा भयो। रुट लोकस पनि के छ त एउटा, दुईटा, तिनवटा, यसरी चाहिँ गयो हाम्रो।
एसिम्प्टोट पनि हो, त्यही एसिम्प्टोट र रुट लोकस भने एउटै त भयो।
होइन, थोरै फरक। हाम्रो रुट लोकस यता भयो भने हाम्रो के अरे, यो चाहिँ एङ्गलले दियो, यो एङ्गलले दियो। यस, यो यतातिर एउटा, एउटा यता नेगेटिभ रियल एक्सिसमा।
त्यो होइन, त्यसमा त तपाईँको एसिम्प्टोट भयो, फेरि सरी
यो 60 डिग्री, 180 डिग्री र हाम्रो कति त 300 डिग्रीबाट हाम्रो मेजर भएर आएको भ्यालुहरू चाहिँ एसिम्प्टोटको।
तिनवटा भनेको त्यो त हामीले यसमा देखाएकै छैन।
अब सबै एङ्गल देखाउन थाल्यो भने अब घन्चा मञ्च मात्र हुन्छ, सो लाइन मात्र देखाइदिए भयो। बाँकी सबै काम त हाम्रो स्टेपहरूमा क्यालकुलेसन भइसकेको हुन्छ।
भइसकेको छ।
ल, कुरो बुझ्नुहुन्छ?
पठाइदिनु, म हेर्छु।
ल हुन्छ, म यो अर्को नेक्स्ट न्युमेरिकल छ क्वेसन नम्बर 2, यो सँगैको स्लाइड पठाइदिन्छु, एकचोटि ट्राई गर्नुहोस्। यो भए ठिक छ, होइन भने बेलुका हामी इभिनिङ गरौँला।
7:30मा गरौँ।
हुन्छ, ल ल, रेकर्डिङ मैले अफ गरेँ।